डमरबाट चाहिँ कोशीबाट चाहिँ त्रिवेणी।
कोशीबाट गरेको छन्, त्यहाँ जाँदैछ।
त्रिवेणीको सर कुन कुन जिल्ला त्यहाँ भेटिन्छ?
एन्ड
अनि भोजपुर, उदयपुर अनि धनकुटा।
यहाँबाट
सुनसरीबाट हिँड्यौँ। अनि भाइ दिनमा कति जति कमाइन्छ? कमाइ
घाटामै हो।
Welcome back in my YouTube channel साथीहरू। आज वान अफ the energetic एडभेन्चरमा रहेका छौँ हामी र एडभेन्चरमा हामी सबैजना यहाँ रहेका छौँ र यो चाहिँ one of the best and one of the most wonderful मेरो भ्लग रहेको छ। यो भ्लग चाहिँ बराह क्षेत्रदेखि हामी त्रिवेणीसम्म आएका छौँ। यहाँ देखिरहेको छ नेपालको सबैभन्दा ठुलो नदीमा हामी यतिखेर सैर गरिरहेका छौँ र मसँग रहेका छन् साथीहरू वीरगन्जबाट इम्तियाज आलम, त्यसै गरी इलामबाट सन्तोष लिम्बू र तेर्सुङबाट हुनुहुन्छ महान शिक्षक नमस्कार सिंह भने, त्यसै गरी तेह्रथुमबाट हुनुहुन्छ हाम्रो महान शिक्षक गोपाल श्रेष्ठ भने मेरो ब्याकग्राउन्डमा ड्राइभ गरिरहनुहुन्छ, हेलो भन्नुहुन्छ। र this is one of the greatest and one of the best moment for us. अब यो चाहिँ पूर्ण रूपमा मेरो युट्युब च्यानलमा आउँछ साथीहरू। मेरो युट्युब च्यानलमा हेरेर यो ठाउँ कस्तो लाग्यो, नेपालमा कस्तो कस्तो ठाउँहरू देखिनेछ भन्ने कुरा यहाँले लाइक, सेयर अनि कमेन्ट गर्नुहोला र यस्तो यस्तो भिडियोहरू म मेरो भिडियोमा र मेरो भ्लगमा आइरहनेछ। के भन्नुहुन्छ आलम सर?
एकदम राम्रो हाम्रो भिक्टरले आयोजन गर्नुभएको एकदम भइरहेको छ।
एकदम ठिक। सन्तोष सर यता हेर्नुहोस्, लाइक, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला।
लाइक, सेयर र कमेन्टहरू
र लास्टमा हामी बराह क्षेत्र फर्किसकेका छौँ र यहाँनिर ब्याकग्राउन्डमा देखिराख्नु भएछ हाम्रो बराह क्षेत्र एकदमै धार्मिक क्षेत्र रहेको छ। र आजको यो यात्रा चाहिँ म मेरो जिन्दगीको एउटा अत्यन्तै अविस्मरणीय पानामा लेख्ने र यो एउटा च्यानलमा पनि हालेको छु। र मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, सब्सक्राइब अनि कमेन्ट गर्नुहोला। Thank you for watching.
लु यहाँ सरहरू चढ्न थाल्नुभयो अनि म पनि चढिरहेको छु। यहाँ
हामी त्रिवेणीदेखि फर्किसक्यौँ। लगभग त्रिवेणीमा हामी 15 मिनटमा आइपुग्यौँ र 5 मिनट लगभग 10 मिनटको रेस्टपछि हामी केही खाजा नास्ता गऱ्यौँ, सामान्य खालेकुरा खायौँ, त्यसपछि हामी फर्किनेछौँ। होइन आलम सर?
हो हाम्रो यो भ्रमण धेरै राम्रो रह्यो अहिलेसम्मको आएको मध्ये।
नम्बर सर? राम्रो सर, नेपालमा अनि वास्तवमा राम्रो ठाउँहरू रहेछ होइन?
हो एकदम यो स्वर्ग जस्तै देखिन्छ त, हेर्नु त कत्रो
ए राम्रो नि। सन्तोष सर, कस्तो लाग्यो तपाईँ होइन एकान्तमा आउनुहुन्छ आफैमा, तपाईँको फिलिङ्स सुनाउनुहोस् न। डम्बर सर, यस्तो छ होला जस्तो लागेको थियो,
होइन, मलाई नेपालमा पनि ठाउँ रहेछ
जस्तो सोचेको थियो त्योभन्दा राम्रो लाग्यो मलाई चाहिँ। तपाईँलाई?
यति राम्रो र राम्रो अनि व्यवस्थापन गरेदेखि यहाँ पर्यटक क्षेत्र चाहिँ पर्यटकको लागि चाहिँ साह्रै क्षेत्र राम्रो देख्छु क्या यहाँ।
त्यसलाई नि सर अब के भन्नु पर्यो भने यहाँको नम्बर तीर्थयात्रीको लागि पनि एकदम उपयुक्त क्षेत्र रहेको छ।
हजुर हजुर
नेपाल सरकारले यसको अगाडि बढ्दा पर्यटन पनि एकदम उपयुक्त ठाने मैले आफ्नो हिसाबले।
हजुर, उपयुक्त,
अब मै प्रधानमन्त्री भएको भए लगानी गरिदिन्थेँ,
धन्यवाद। हजुर
हो नि। अब निर्धक भइहालेछौँ। अब हामी एकदम राम्रो।
सर, तपाईँलाई कस्तो लाग्यो?
अब यस्तो ठाउँ अहिलेसम्म मैले घुमेको पनि थिएन अनि 3 जिल्लाको ठाउँ भनेको एकैचोटि घुम्न पायो, धनकुटा, भोजपुर र उदयपुर,
हो धनकुटा, भोजपुर र उदयपुर।
उदयपुर।
यो 3 जिल्लाको एकैचोटि हामीहरू भ्रमण गर्यो।
हजुर,
अनि हामी यत्रो शिक्षक, धेरै शिक्षकहरू पछाडि छुट्नु भएको छ, तर उहाँलाई यो भिडियो हेरिसकेपछि अनि दुखित जस्तो लाग्छ हो नि सर? हो,
त्यो हो, एक खालको भावुक हुन्छ होइन सर?
भावुक हुन्छ। हामी पनि गएको भए यस्तो रमाइलो भिडियोहरू, यो के भनौँ रेगिस्तान जस्तो पछाडि कहाँ गयो,
हो, ठिक छ, ठिक छ, ठिक छ, हुँदैन सर, रेगिस्तान जस्तो देखिन्छ होइन सर?
यहाँ पर जहाज आइरहेको छ, त्यस्तै जहाजमा हामी पनि आयो नि।
हो, आमामा, ठुलो जहाज रहेछ यो चाहिँ, कियान वान।
के अनुमान चिमजङ जहाज
र हामी पनि यो पानी जहाजबाट घुम्न लागिरहेका छौँ साथीहरू।
हो। अब हामी पनि जान्नु।
ए छालहरू आइरहेको छ, के आइरहेछ?
यो छाल हेर्नु, छाल यो जहाज गएको कारणले गर्दा
यो छाल हेर्नुहोस् है, छाल हेर्नुहोस्, धेरै हावा बहिरहेको स्थिति छ। जुन देखिरहेको चाहिँ तमुर रहेछ र यो तमुरभन्दा माथिको भाग धनकुटा भयो। र इन्डियाको गोवा जस्तो छ क्या साथीहरू, इन्डियाको गोवा जस्तो एकदमै राम्रो राम्रो कटेजहरू पनि छ यहाँनिर, पानी जहाजको सुविधा पनि छ होइन। यहाँदेखि तल गएपछि चाहिँ हामी बराहा क्षेत्र यहाँदेखि तल 3 किलोमिटर पुगिन्छ र यहाँ चाहिँ बोटिङको सुविधा रहेछ। बोटिङ पनि आधुनिक किसिमको बोटिङहरू। र यस्तो चाहिँ एकदम हावा बहिरहेको स्थिति छ। हामी त्रिवेणी घाट पुग्यौँ। सर आउनुहोस्, यहाँ गिलो छ है, गिलो छ।
हजुर, म डम्बर तिम्सिना, लालीगुराँस तेह्रथुम बाटो है त।
है साथीहरू, म इम्तियाज आलम हो।
हस् हस्।
साथीहरू, म सोनल श्री।
ल अब हामी भर्खरै यो त्रिवेणी भन्ने ठाउँमा आइसकेका छौँ। यो कुन कुन जिल्लाको
यो भोजपुर, धनकुटा र सुनसरी।
यो भोजपुर रहेको छ र यो रहेको छ धनकुटा। यो धनकुटा होइन सर, यो धनकुटा, यो वारी पारी रहेको छ।
यो पारी धनकुटा।
कुन हो सर यो? उदयपुर।
माथि आउँछ सर, पुरै बालुवा बालुवाले भरेको ठाउँ हो यो। अनि यो 3 जिल्ला र 3 नदीको सङ्गम त्रिवेणी भनिन्छ यो ठाउँलाई।
हजुर हजुर सर, पहिलोचोटि हो
हो, पहिलोचोटि हामी पहिलोचोटि राम्रो
सर यो त मलाई इन्डियाको गोवा जस्तो लाग्यो sir.
पहिलोचोटि।
लाग्यो
It's like a Goa होइन?
हो, गोवाको बिच जस्तै छ।
केही त खाउँ होला हौ सर, होइन सर? त्यहाँदेखि चाहिँ यो निकै हलिराखेको स्थिति छ यहाँ यो छालहरूले गर्दाखेरि। र अब हामी त्रिवेणी पुग्न आँटिरहेको स्थिति छ। यो त्रिवेणी चाहिँ यो बराहा क्षेत्रदेखि 3 किलोमिटर माथि रहेको उदयपुर, धरान, सरी धनकुटा र सुनसरीको सङ्गम स्थलमा हामी पुग्न लागिरहेका छौँ साथीहरू। र हामी यहाँ धेरै आएका थियौँ, तर धेरै साथीहरू छुट्टिनु भयो, तैपनि उहाँहरूलाई पक्कै रिग्रेट हुनेछ यो भिडियो देखेर, किनभने यति धेरै रमाइलो हुँदैछ र यो ठाउँहरूमा अत्यन्तै राम्रो सिनहरू देखिरहेका छौँ साथीहरू वास्तवमै। र वास्तवमा यो नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशी नदीमा हामी यसरी यो आधुनिक डुङ्गादेखि सयर गर्न पाउँदाखेरि हामी ज्यादै खुसी छौँ र म अत्यन्तै आभारी छु जो जो मसँग चाहिँ यात्रामा हुनुहुन्छ। यहाँ सन्तोष लिम्बू हुनुहुन्छ र यहाँ थुप्रै हुनुहुन्छ, आलम सर हुनुहुन्छ, डम्बर सर हुनुहुन्छ र गोपाल श्रेष्ठ सर हुनुहुन्छ। र हाम्रो चालक भाइलाई पनि यो यात्रा सहजीकरण गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फेरि